Psychological they feel better अघि त्यो सबै त्यो फिजियोथेरापीले गर्छ। अरू त अब हाम्रो आइमाई होस् या लोग्ने मान्छे होस् सबैलाई हुने भनेको इन्फेक्सन, पिसाबको इन्फेक्सन भनौँ न। अब 15 वर्षदेखि बिहा नहुन्जेलसम्म भेरी रियर, हुँदै हुँदैन आइमाईहरूलाई, अनलेस अब हुन्छ नि प्रिमेच्योर चाँडै तरुनी हुने, अब चाहिने बोयफ्रेन्ड बनाउने, सेक्सुअल कन्ट्याक्ट गऱ्यो भने हुनसक्छ, नत्र नर्मल्ली हाम्रै छोरीहरू भनौँ न 16 वर्षको छ, she is not sexually active, त्यसको पिसाब पोल्यो भने अरू नै कारण हुन्छ, इन्फेक्सन हुँदैन अघि। अब हामीहरू अब मेनोपज भइसकेपछि यो त नेचरको ऊ हो नि त, किन हुन्छ मेनोपज? अब इस्ट्रोजेन भन्ने हर्मोन छैन, अब त्यसले गर्दाखेरि अब त्यो सुरुमा त अब हट फ्लसेस, अब रातो गाला हुने, खाना खाने रिस उठ्ने कहिलेकाहीँ है त्यस्तो हुन्छ। महिनावारी रोकिएपछि अब लोग्नेसँग सुत्न पनि मन लाग्दैन, किन सुक्खा हुन्छ के, सुत्यो भने पनि पोल्छ, अब त्यस्तो हुन्छ। त्यसको उपायहरू छ के। अब यिनीहरूको चाहिँ अर्को चिज, अब भजाइना पनि सुकेर जान्छ, त्यो पिसाबको नाली आइमाईहरूको त त्यहीँ खुल्छ, त्यसले त्यो पनि सुक्छ, जसले गर्दाखेरि उनीहरूलाई पिसाब छ्वाल्ल आउँदैन, राति घरिघरि पिसाब गर्नुपर्छ, पिसाबको इन्फेक्सन हुनसक्छ होइन। अब उपाय त डाक्टरको सल्लाह लिनु पर्यो, पिसाब जाँच्नु पर्यो, पानी धेरै पिउनु पर्यो, तर यो सधैँ भइराख्दैन के होइन। त्यसैले गर्दाखेरि अब यो पिसाबको क्यान्सर भन्ने चिज त लोग्ने मान्छे आइमाई सबैलाई हुनसक्छ। चुरोट पिउन हुँदैन, खास गरेर किडनी, युरेटर, ब्ल्याडरको क्यान्सर खालि चुरोट पिउनेहरूलाई मात्रै हुन्छ, सो चुरोट पिउन दिमते होला। अब अरू त अब धेरै जसो म त यहाँ म्याच्योर एबोभ 40-50 केटाहरू नै देख्छु होइन, उहाँहरूलाई पनि अब हुने भनेको 40 वर्ष पुगेपछि अब प्रोस्टेट बढ्न सुरु हुन्छ, जसले गर्दाखेरि राति 4-5 चोटि पिसाब गर्नुपर्ने, पिसाब गर्दाखेरि पर्खालसम्म ध्वार्र जान्थ्यो, अब तुल्ल पिसाब आउने, पिसाब गर्न मन लाग्यो गयो कि दौडेर जानु पर्यो, नत्र कट्टुमा चुइन्छ, कहिले चाहिने गयो तुरुन्त आउँदैन, कुरिराख्यो अनि आउँछ, आएपछि धारा पर्खालसम्म जाँदैन, तुल्ल आउँछ, फेरि बन्द हुन्छ, फेरि आउँछ, लास्टमा तप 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 गर्छ, गएर सुत्न गयो 10 मिनटपछि फेरि जाउँ जस्तो हुन्छ। अब पहिला त त्यसको निम्ति अपरेसन नै हो होइन, त्यसैले गर्दाखेरि चाहिँ नि आजकल त औषधि छ, दुनियाँभरको अपरेसन औषधि छ, त्यसैले एकचोटि अपरेसनतिर लाग्नु पर्दैन। औषधिले धेरै नै अपरेसनको रेटहरू एकदम घटाइसकेका छ। जस्तै पहिला चाहिँ नि हार्ट एट्याक भयो अपरेसनै गर्ने, आजकल त पर्दैन नि त, औषधि पनि छ, एन्जियोप्लास्टी गरे त भइहालेको छ होइन। त्यस्तै हो यो प्रोस्टेटको व्यथाहरू पनि अब लोग्ने मान्छेमा हुने पनि पत्थरै हो, प्रोस्टेट हो, अफकोर्स इन्फेक्सन हो। बुढा भएपछि इन्फेक्सन हुन्छ धेरैलाई। किन? हामी पहाडमा त्यो डाँडा चढ्न जाँदाखेरि त्यो पहाडबाट आएको पानी त्यस्तै कुलकुल पिइदिन्छ हातले, रानी पोखरीको पानी कसैले पनि पिउँदैन। किन? प्रोस्टेट भएपछि पिसाब खलास हुँदैन, खलास नभएपछि स्ट्याग्नेसन हुन्छ, स्ट्याग्नेसन भएको कारणले गर्दाखेरि इन्फेक्सन भइहाल्छ, अनि त्यो पिसाब त पोल्दैन, खान पिउनु हुँदैन नि त अनि होइन। तपाईँहरूले इन्डियाको प्राइम मिनिस्टर थियो मोरारजी देसाई, नाउँ सुन्नुभयो होला है, उसले आफ्नो पिसाब आफै पिउँथ्यो, हमेसा पिसाब आफै पिउने। किन? उसको प्रोस्टेट थिएन, पिसाब ख्वाल्ला आउँथ्यो, किरा छैन, पिएर केही बेफाइदा गर्दैन होइन। त्यसो भन्न मैले तपाईँहरूलाई पिसाब पिउनुहोस् भनेको होइन, तर मैले भन्न खोजेको जसको पिसाब खलास छ त्यसलाई इन्फेक्सन हुँदैन, जसको प्रोस्टेटले गर्दाखेरि कम्प्लिटली पिसाब गर्न सक्दैन, स्ट्याग्नेसन हुन्छ अनि इन्फेक्सन हुन्छ। यो त हामी अब बुढाहरूको भयो। अब 40 वर्ष 50 वर्षतिर मका बिरामीहरू धेरै जसो त्यस्तै आउँछन् के।
आउँछ, त्यहाँ थन स्याट अन स्याट पिसाबे नाली पोल्या जुल, कुरा गर्यो गर्यो, आखिरमा प्रब्लम के छ त भन्नुहुन्छ भने सेक्सुअल प्रब्लम छ, इरेक्टाइल डिसफङ्सन भन्छ। अब हामीहरूको नेपालको हाम्रो समाजमा अब म श्रीमतीसँग सुत्न सक्दिनँ भनेर भन्ने लाज लाग्छ के, आफू नपुंसक जस्तो भयो नि त, होइन? त्यस्तो केही होइन त्यो। यो धेरै जसो साइकोलोजिकल प्रब्लम हो। प्रोस्टेट बढेपछि अलिकता त्यस्तो हुनसक्छ, होइन? एउटा त प्रोस्टेटको औषधि दुई किसिमको हुन्छ, एउटा प्रोस्टेटको साइज सानो बनाउने, अर्को पिसाब ध्वार्र निकाल्ने। त्यो ध्वार्र निकाल्नेले अलिअलि असर गर्छ, धेरै असर गर्दैन, आफ्नो लिबिडोमा भनौँ न, सेक्सुअलिटीमा असर गर्दैन। त्यो औषधि जुन फिन्कार भन्छ नि, तपाईँहरूमध्ये कसैले खाइराख्नु भए पनि होला, फिनास्ट भन्छ, फिन्कार भन्छ, 5 मिलिग्राम्सको हुन्छ। त्यो खाएपछि अनि तुरी यस्तो हुन्छ, औषधिले गर्दाखेरि हो त्यो। त्यसैले डाक्टर, राम्रो डाक्टरलाई नसोधिकन स्वात्त हुन्छ। त्यो त कमन दिन्छ क्या सबैले, एउटा युरिम्याक्स अर्को फिन्कार खाऊ भनिदिन्छ। त्यो फिन्कार खाएपछि तपाईँको इरेक्सनै हुँदैन, होइन? अब औषधि खाए पनि नखाए पनि त्यो प्रब्लम हुन्छ, जुन चिज हाम्रो समाजमा भन्ने लाज मान्ने के, होइन? अनि सँगै स्वास्नीसँग नसुत्ने एउटा बहाना मारेर जो पिसाब पोल्या जो डेनिमो, होइन? त्यस्तोले हामीहरू जस्तो स्पेसलिस्टलाई सल्लाह लिनुहोस्, होइन? हामी त्यसको निवारण त जति भने पनि छ, जति भने पनि औषधि पनि छ, होइन? कहिले औषधि नखाएर खालि कुरा गरेर पनि मान्छेलाई सहिलो हुन्छ। त्यसैले गर्दाखेरि अब मेडिकल कुरा गर्दा गर्दा सबैलाई बोरै लाग्छ के, किनभनेदेखि यहाँ म डाक्टरहरू त कोही देख्दिनँ, हेल्थ वर्करहरू धेरै जसो व्यापारीहरू नै हुनुहुन्छ जस्तो छ, हगि? व्यापारीहरूसँग पैसा धेरै हुन्छ के, पैसा धेरै भएपछि अब होइन के गरौँ, अब इन्डस्ट्री के छ, सबैको आँखा पर्ने हस्पिटल छ के, यतै हस्पिटल खोल्या छ, उतै हस्पिटल खोल्या छ, होइन? र चाहिने अघि हाम्रो पुकार बाबुको छोराले यहाँ कुरा गर्नुभयो, बाजे, उहाँको बाजे किडनी फेलियर थियो, उहाँ पनि मैले हेरेकै हो, पुकारको त मैले अपरेसनै गरेको हो, होइन? अस्ति उहाँले त्यहाँ 5-6 जना पुरानो पुरानो नेवारहरूको फोटोहरू देखाउनु भएको थियो। मैले भने उनीहरू कोही बाँचेको छैन, तर 50%को मैले अपरेसन गरेको छु, होइन? हाम्रो यहीँको बसन्त राजभण्डारी भयो, दिनेशानन्द राजभण्डारी, हाम्रो मङ्गलराज जोशी सर, अब उहाँहरू सबैको मैले अपरेसन गरिसकेको छ। एउटा कम्युनिस्टको लिडर हुनुहुन्थ्यो नि, के अरे, के बितिसक्नुभयो, एम्बेसेडर पनि हुनुहुन्थ्यो चाइना, उहाँको पनि मैले अपरेसन गरिसकेको हो। अब जमानामा अब 40 वर्ष भयो होला है। त्यसैले म बुढो पुरानो मान्छे हो, तर अझ पनि काम गर्दैछु। र मैले बेलायतबाट फर्केर आएको 1982मा हो, 10 वर्ष बेलायत बसेँ। नेपालमा म सबैजना अब वहीँ बस्ने, सबैजना कहाँ जाने त्यहाँ फर्केर नेपालमा भन्थ्यो। मलाई चाहिने जहिले पनि नेपाल जाउँ नेपाल जाउँ हुने। म देशको माया, ओहो नेपाल गएर नेपालीको सेवा गर्न आएकै होइन, म त मेरो परिवार 7जना दाजुभाइ 5जना बहिनीहरू, होइन? हामीहरू अहिले सब 101 छौँ, हामीहरू 12जना छौँ माया एउटा आमाको हामीहरू, होइन? बा त पहिला न्यायाधीश हुनुहुन्थ्यो, पछि वकिल हो। 10-12 जनालाई पाल्न कस्तो गाह्रो भयो होला, होइन? म त हामीलाई पढाउँदाखेरि पोखरा जिउ छेला खला, त्यहाँको हाम्रो जमिन जग्गा सबै बेचियो, बाको सुनको यो हुन्छ नि हाकिमहरूको त्यो बेला, त्यो पनि बेचेर हामीले पढेको हो। त्यसैले मलाई त म गएर बालाई हेल्प गरौँ कसरी हुन्छ, म परिवार मेरो भाइ बहिनीहरू भए पनि त मेरो छोराछोरीकै उमेरको हो नि त, होइन? त्यसैले म त घर जान्छु अनि बालाई हेल्प गर्छु, भाइ बहिनीहरूलाई पढाउँछु, बहिनीहरूको बिहा गराउनु पर्यो, होइन? त्यो भावनाले आएको म। 10 वर्ष मैले त एफआरसिएस भन्छ नि, एफआरसिएस त मैले 1977 जनवरीमा गरेको, 76 77मा गरेको, म 82मा फर्किएको। यहाँ आउँदाखेरि अब म त अब पिसाब सम्बन्धी सिकेर आएको, त्यहाँ टिचिङ हस्पिटलमा काम गर्थेँ, पढाउँथेँ। यहाँ आउँछु त नेपालमा कहीँ पनि युरोलोजी भन्ने डिपार्टमेन्ट नै छैन। सर्जनहरू गङ्गोल भट्टाचार्य, लोकविक्रम थापा, मुठभरि यिनीहरूले काटेर गर्थ्यो होइन। त्यसैले अब मैले त अलिअलि पैसा बचाएकोले त्यहाँ मैले सामानै किनेर लिएर आएको थिएँ। अब म फर्कन्छु भनेर स्योर थियो, त्यसैले मैले सामानहरू पनि सबै पठाएको थिएँ ऊबाट, के अरे सिपमेन्टबाट, र छोराछोरी श्रीमती सबैलाई लिएर आएको थिएँ। र त्यसपछिबाट चाहिँ नि यहाँ आएर, सरी है, यो हस्पिटलबाट म त काम गर्दा गर्दै बिरामीहरूलाई छोडेर एक घन्टामा आउँछु भनेर आएको म। त्यसैले यहाँबाट गएर फेरि बिरामीहरू हेर्नुपर्छ। जब म फर्किएँ यहाँ सबैले म वीर हस्पिटल गएँ, छ्या उयो उठा झिरा ज्यामहरू, अब 16 जना सर्जन छु, हाम्रो काम छैन, अब युरोलोजिस्ट त छँदै छैन, एउटा पनि हस्पिटलै छैन, त्यसैले नोकरी कहाँ खोज्ने? टिचिङमा हस्पिटल सुरु भएको थिएन, त्यहाँ त हेल्थ एसिस्टेन्टहरूलाई पढाउँथ्यो। र मैले त्यहाँबाट युकेबाट अब प्रोफेसर अफ युरोलोजी डिपार्टमेन्ट तिमीले खोल्न सक्छौ भन्ने चिठी लिएर आएको थिएँ, कामै छैन। मलाई जब दिएको भनेको हाउस अफिसर, हाउस अफिसर भनेको एमबिबिएस पास गर्न बित्तिकै जुन जब हुन्छ नि त्यही जब दिएको थियो। त्यो बेलामा ब्याङ्कबाट लोन लिएको, नेपाल ब्याङ्कबाट लोन लिएको, ब्रह्मलाल भन्ने त्यहाँको सिइओ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो है, उहाँ कहाँ गएँ, लोन लिएको कति, पर हेड 50,000 रुपियाँ। त्यो 50,000 रुपियाँ नभएर मेरो घर ब्याङ्कमा लाल पूर्जा त्यहाँ राखेर 50,000 रुपियाँ लिएको। डाक्टर बास्कोटाको आफ्नो नाउँमा घरै छैन, बाउको घर राख्नु पाइँदैन होइन। एनसी राईले र मैले राखेँ, ईश्वरलाल आचार्यले पनि राख्न सकेन, किन ऊ त सरकारको नोकरी गर्ने वीर हस्पिटलमा सरकारी नोकरी गर्नेहरूले प्राइभेटमा इन्भेस्ट गर्न पाउँदैन। सो उसले पनि लाल पूर्जा राखेन, हामी दुईजनाले लाल पूर्जा राखेर 50-50 हजार 2 लाख लोन लिएर त्रिपुरेश्वरमा हस्पिटल खोलेको। त्यस्तो अवस्था थियो। 8 बेडबाट ग्रेजुअली अब त्यहाँ 60 बेड बनायो, त्यहाँ बेडै थिएन। त्यहाँ त अब कस्तो हस्पिटल भन्न बित्तिकै त लाइट आउनु पर्यो 24 घन्टा, आउँदैन। पानी हुनु पर्यो, त्रिपुरेश्वरमा पानी नै आउँदैन हगि, ट्याङ्कीबाट किन्नुपर्ने। अनि त्यसपछिबाट अपरेसन गर्यो, डिस्पोजल हुन्छ नि, ग्लोभ्सहरू, रगतहरू, कहिले बच्चा जन्मिया होला, मरेको बच्चा कहाँ फाल्ने, हात खुट्टा काटिन्छ कहाँ फाल्ने होइन, सलिड डिस्पोज छँदै छैन केही पनि। त्यस्तो ठाउँमा पनि अब तपाईँहरूले विश्वास गर्नुहुन्छ कि हुँदैन, हाम्रो रोयल्टीको कति फ्यामिलीको त्यहाँ अपरेसन गरे। त्यसैले गर्दाखेरि त्यस्तो अवस्था थियो। तर अहिले तपाईँहरूमध्ये कसैले हस्पिटलमा इन्भेस्ट गर्नु भएको छ नि, सबैले हल्ला, ओहो हस्पिटल त मालामाल। वास्तविकता हेर्नु हो भने हस्पिटल खोल्नै गाह्रो छ के, किनभनेदेखि नेपाल सरकारको यति ठिक छ, नेपाल सरकारको अन्डरमा हेर्नु त्यहाँ हाइड्रो होला, त्यहाँ अनेक प्रोजेक्टहरू छ, तर स्वास्थ्य एउटा हस्पिटललाई जस्तो स्क्रुटिनी कसैलाई पनि गर्दैन गभर्मेन्टले। किन यस्तो त मान्छेको जिउ ज्यानसँग खेल्ने ठाउँ हो नि त यो, मान्छे मर्न सक्छ। म अपरेसन त अब लाखौँको गरिसकेँ, मैले 18,000को त खालि पित्तको पत्थरी मात्र निकालिसकेको छु होइन। त्यही पत्थरी जम्मा गर्दा गर्दा घर बनाएको डलाइ। त्यसैले गर्दाखेरि यो मान्छेको लाइफको कुरा छ नि, त्यसैले पनि गभर्मेन्ट is very strict, बुझ्नुभयो कि नै। त्यसैले तपाईँहरूमध्ये कसैले अब यहाँ हस्पिटल खोलौँ भन्ने विचार गर्नु भएको छ भनेदेखि एकदमै झन्झट छ। सबभन्दा पहिला त तपाईँले त्यहाँ त्रिपुरेश्वरमा गएर त्यहाँ दर्ता गर्नु पर्यो, कत्रो कति बेड हो, अब 100 बेडभन्दा कम सहिलो छ बनाउनु चलाउनुलाई, तर नाफा छैन।
मान्छे त त्यति चाहियो होइन। त्यसैले गर्दाखेरि कमसेकम त्यो बेलामा 100 बेडभन्दा बढीको स्वीकृति पनि दिँदैन थियो होइन। हामीले बिएनबी हस्पिटल सुरु गर्दाखेरि 50 बेडबाट सुरु गरेको। वैद्य र बाँसकोटा दुईजनासँग पैसा छैन, अलिअलि छ। त्यो बेलामा ब्याङ्कबाट लोन लिनुपर्छ भनेर पनि थाहा छैन। हामी त आफ्नै पैसा राखेर जग्गा किनेको, यहीँ ललितपुरको सुभाष साहेबसँग होइन। हामी केदार थियो नि त, बित्नु भयो अस्ति, उसको बुवासँग किनेको हो त्यो जग्गा। यति यति धाप थियो त्यहाँ, खेत हो नि त, पानी लप लप जान्थ्यो। अब राम्रो जग्गा किन्न पैसा छैन, 5 रोपनी किनेको, 20 लाख रोपनीमा किनेको। अहिले बाटो नभएको जग्गा त्यो नयाँ एक्सटेन्सन छ नि, त्यो 40 लाख आनामा किनेको। अहिले हाम्रो यो अवालेको अगाडिको जग्गा किने 1 करोड आनामा किने। अब गर्ने के हो अब होइन? तर ग्वार्खु जहाँ चाहिने पहिला स्याल कराउँथ्यो, दिउँसै थियो खेतमा, हो कि होइन? घर त एउटै थिएन, यहाँ बसै चल्दैन थियो, टेम्पू बस के पनि चल्दैन थियो, राति बत्ती नै थिएन यहाँ, हो कि? त्यस्तो ठाउँमा बिएनबी सुरु गरेको। अहिले हेर्नुहोस् त कस्तो भयो। मैले नै 1 करोड आनामा किनेँ, 46 आना किनेको छु। त्यो अगाडिको जहाँ थकाली भान्साघर के के छ नि, त्यो सबै मैले किनिदिएँ। अहिले पैसा भएर किन होइन, ब्याङ्कबाट लोन लिएर। यसैले गर्दाखेरि चाहिँ अब हस्पिटल बनाउने भन्न बित्तिकै त तपाईँलाई एक्स एमाउन्ट अफ जग्गा चाहिन्छ है, कति बेडको बनाउने हो त्यो चाहिने खोलाउनु पर्छ तपाईँले। त्यहाँ फ्री जग्गा चाहिन्छ। अस्ति भुइँचालो गयो नि त, अर्थक्वेक 75 72मा गयो होइन, कस्तो गाह्रो भयो। वीर हस्पिटल बन्द थियो, प्रसुति गृह बन्द थियो, पाटन हस्पिटल बन्द थियो, आर्मी हस्पिटल बन्द थियो, तर बिएनबी चलिरहेको थियो। हामीहरूले बाहिर त्यो हामीलाई त गभर्मेन्टले टेन्ट पनि दिएन, किन ए प्राइभेट भनेर त्यो हुन्छ नि, डब्लुएचओले ल्याएर सेतो टेन्टभित्र अरूहरूले अपरेसन गरे, पाटन हस्पिटलले पनि टेन्टमा अपरेसन गर्यो। यहाँ आर्मी ब्यारेक छ नि, त्यहाँ गर्थ्यो नि अपरेसन ल्याएर। बिएनबीलाई टेन्ट पनि दिएन। हामीले तन्नाहरू यताउता गरेर, किन मान्छेहरूको खुट्टा काट्नु पऱ्यो नि, नकाट्ने मान्छे मरिहाल्छ त सेप्टिकले होइन। त्यस्तोमा हामीले अपरेसन गऱ्यौँ बाहिर त्यो पार्किङ गर्ने ठाउँमा। बिरामीहरू भित्र जाऊ, भित्र बस्नुहोस्, ग्राउन्ड फ्लोरमा कोही मान्दैन, सबै डराइरहेको छ बिचरा होइन। आइसियु त हाम्रो थर्ड फ्लोरमा छ, त्यो भेन्टिलेटरमा भएको बिरामीलाई कसरी तल ल्याउने? त्यो भुइँचालो जाँदाखेरि अपरेसन भइरहेकै थियो। स्याटरडे हो नि, तपाईँहरूलाई याद छ कि छैन, अपरेसन स्याटरडे पनि हुन्छ। अब बिचरा सबैजना भाग्ने, अब बिरामीलाई बेहोस गरिरहेछ, पेट चिरिरहेछ, अब के गर्ने? अब सर्जन भाग्ने, सर्जन बेहोस गर्ने डाक्टर र एउटा नर्स, तिनजना त्यो टेबल समातेर बसिया छ बिरामीलाई। त्यो टेबल पनि बुढाएर ढोकातिर लैजान्छ, घरि यता लैजान्छ, तिनजनाले समातेर बसिया छ। बिचराहरू ज्यानको माया मारेर त्यहीँ बसे, बिरामीहरूलाई बचाए होइन। त्यो थर्ड फ्लोरको आइसियुमा स्विपर पनि जान डराउने, त्यहाँ नर्सको ड्युटी कसरी राख्ने थर्ड फ्लोर? तपाईँहरूलाई याद छ नि, कामी राख्थ्यो होइन। फेरि हस्पिटलको थर्ड फ्लोरमा त यस्तो हल्लन छ नि त। अब बिरामी छ, त्यो भेन्टिलेटरको बिरामीलाई मैले कहाँ लगेर राख्ने? तल लगेर कार पार्कमा राख्नु त मिल्दैन। अनि बास्कोटा र म हामी पनि डर लाग्थ्यो, नेवा जुया ज्ञान मुख हो, तर त्यो बेलामा सबै डराउँथ्यो नि त मुला। त्यसै बास्कोटा र म दुईजना हात समातेर माथि जान्थ्यौँ, प्रिटेन्ड गर्ने के के पनि भएको छैन भनेर। अनि त्यो क्लिनर स्विपरहरूलाई अँगालो मार्ने, धाप मार्ने, स्याबास भन्ने, नर्सहरू डाक्टरहरूलाई के धन्दा मान्नु पर्दैन। हाम्रो हस्पिटल चाहिने अर्थक्वेक रेजिस्टेन्स छ, अर्थक्वेक प्रुफ त होइन, रेजिस्टेन्स छ भने सबै। अब हामीहरू जाने बित्तिकै मान्छेको चाहिने अब मोरल बुस्ट हुन्छ नि त, त्यो दुईवटा बुढाहरू त आएर यसरी आयो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिने अब त्यसरी काम गरियो। तर चाहिने तपाईँहरूले विश्वासै गर्नुहुन्न के, हामीहरूले चाहिने गाडी किन्यौँ त्यही भुइँचालोमा गएकोहरूको सेवाको निम्ति। किनभनेदेखि हामीले चाहिने त्यो गाडीमा औषधि राखेर, डाक्टर राखेर नुवाकोटमा पठायौँ। म र बास्कोटा दुवैजना त्यो त्यो एपिक सेन्टर थियो नि, सुनागाउँ होइन, बारपाक होइन, यहाँ के अरे सिन्धुपाल्चोकमा माथि जान त सबै गए नि, त्यत्रो अमेरिकनहरू गए, चाइनिज गए, अस्ट्रेलियाको मेरो साथीहरू गए, ट्रकका ट्रक औषधि लिएर जाने, औषधि लिने मान्छे नै छैन। त्यस्तो तरिकाले हुँदैन। हामीले त त्यहाँको आर्मी, पुलिस, हस्पिटल, सिटिओ सबैसँग समन्वय गऱ्यौँ। म र डाक्टर बास्कोटा आएको छ भनेपछि त्यहाँ पुरा गाउँ एउटा घर पनि मान्छे घर बसेका थिएन, एभ्रिबडी वेयर there. त्यहाँ मात्र कहाँ र दोलखादेखि मान्छे आएको थियो, त्यति टाढा हेर्नुहोस् त, दोलखादेखि बिरामी आएको छ, भिडम भिड। उनीहरूलाई त्यो बेलामा जरुरी थियो नि त, खालि औषधि मात्र दिएर हुँदैन। हामीले के गरेका थियौँ, एक दुई ट्रक चामल, दाल, नुन, घिउ, तेल र त्यो बच्चाहरूलाई सबैलाई त लैजान सक्यो, बच्चाहरूलाई न्यानो लुगाहरू सबै ल्याइदिएका थियौँ। त्यसैले त पैसा लिने कुरै भएन। त्यो त्यहाँ हेरेको बिरामीहरू भनौँ न, अब भूकम्पले चोट लागेकोहरूलाई त फ्रीमा गरिहालियो।
स्यस्यः समाजका अध्यक्ष श्री नवीन मंगल जोशीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन, धन्यवाद ज्ञापन गरिदिनु हुन र यो सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमका सञ्चालक कृष्ण गोविन्द जोशी तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। सुभाय् दु। झी न्वकू भाजु नुछे नेमकुज्यू। थ्व जिं डाक्टर साहेब एकदमै हथाय् जुइगु, तर अय्‌सां नं डाक्टर साहेब, झी डाइरेक्टर लाल, जिपिं इपिं थःथःगु हे थौं ज्याझ्वः दु। थःपिनि हे। थ्व स्यस्यः समाजत महत्त्व बियाः 11 बजे जुयाः, 11 बजे 5 मिनेट मवं वय्‌कःपिं थ्यंकः झाः ना। झीसं चाहिँ नि, झी चाहिँ नि नेपाली टाइम मखु, स्यस्यः टाइम स्टार्ट याये न्ह्यागु धकाः चाहिँ नि उखुन्हु हे धयागु झीसं म्हिगः। तर थौं चाहिँ नि 12:15 बजे तक नं मनूत थ्यनाच्वन। थ्व 11 बजे जितः तसकं दुःख लगे जुल थौं। ना, उखुन्हु चाहिँ नि कार्यकारिणी मिटिङय् ठ्याक्क 11 बजे स्टार्ट जुइ, सुं हे मखुसां नं, प्यन्हु जक दःसां नं जिं स्टोरी याये धयागु। उखुन्हु कार्यकारिणी सदस्यत फुक्कसित चाहिँ धयागु। व चिज चाहिँ नि फुक्कसित। थ्व चाहिँ नि झीसं, जिं चाहिँ नि, जि जूसांनिसें, जि अध्यक्ष जूसांनिसें टाइमली स्टार्ट यायेत जिं कोसिस यानाच्वनागु दु। आः छिपिं फुक्कसियां नं थ्व छगू प्रतिबद्धता बिदा यानादिसँ कि थ्व उपरान्त जुइ चाहिँ नि गुगु टाइम बियातःगु खः, व टाइमं 1 मिनेट नं चाहिँ नि उखे छ्वये मखु। जिगु थ्व प्रतिबद्धता। स्वइसँ, जि चाहिँ नं चाहिँ नि 33 वर्ष नेपाल सरकारय् ज्या याना वयो। सरकारय् चाहिँ ज्या याइपिं चाहिँ एकदम ढिला जुइ, टाइमली मयाइ थें धाइ, तर जिगु रेकर्ड न्यनादिसँ। जिं चाहिँ थ्व फटाफट ला, जि डाक्टर साहेबं वय्‌कःया दाजु जिमि चाहिँ नि हाकिम यादवलाल वैद्यज्यू, महानिर्देशक, वय्‌कलं स्यू जिगु बानी। जि चाहिँ नि न्ह्याथाय् वर्ल्ड ब्याङ्क, एडिबी थ्व जाइकापिं नाप नं यक्व चाहिँ थुलि टाइम यायां यायां एडिबी मिसा समस्या त थ्व कथं धाल कि दाइको टाइममा त चाहिँ नि हामी पनि नसकिने रहेछ। थ्व तकं जि टाइमली चाहिँ स्टार्ट यानागु। उकिं स्यस्यः समाजय् झी स्यस्यः टाइमय् स्टार्ट यायेगु होला। उकिं न्ह्यः चाहिँ जि बिचय् तिनाः छुं नं चाहिँ सारे डाक्टर साहेब चाहिँ हथाय् चाये मखुल, वय्‌कःयात चाहिँ हथाय् मजुल कि जिगु धायेगु छगू निगू अझै दनि होला। वय्‌कःयात छगू मतिनाया चिं छगू झीसं लःल्हाये माःगु अवस्था दु होला।